अत्याधिक टमाटर सेवन स्वास्थ्यका लागि घातक हुन सक्छ। हाम्रो भान्सामा नछुट्ने तरकारी हो टमाटर अर्थात् गोलभेडा। हामी जुनसुकै तरकारीमा पनि गोलभेडाको प्रयोग गर्छौँ। यसमा धेरै पौष्टिक तत्त्व हुनुका साथै यसको उत्पादन पनि व्यापक छ। सुप, सलाद, अचार, झोल, चटनी आदि सबै खाले तरकारी बनाउन गोलभेडाको प्रयोग गरिन्छ। हो, गोलभेडाको सेवनले हामीलाई स्वास्थ्य लाभहरू त मिल्छन् नै, तर हरेक खानेकुरामा गोलभेडाको सेवन गर्दा स्वास्थ्यमा असर समेत पर्न सक्छ। यसकारण आज हामी तपाईलाई धेरै गोलभेडाको सेवन गर्दा के कस्ता स्वास्थ्य समस्याहरू निम्तन्छन् भन्ने सन्दर्भमा जानकारी गराउँछौँ। धेरै टमाटर हाम्रो स्वास्थ्यको लागि बिल्कुलै राम्रो होइन। टमाटरको अधिक सेवनले शरीरमा केही नकारात्मक प्रभाव पर्न सक्छ। टमाटरको अत्याधिक सेवनले इरिटेबल बोवेल सिन्ड्रोम निम्त्याउन सक्छ। टमाटरले सुजन ट्रिगर पनि गर्न सक्छ। टमाटरले सबैभन्दा बढी खानामा एलर्जी गराउँछ। यस्तै टमाटरको अत्याधिक सेवनले जोर्नीहरूमा दुखाइ हुन सक्छ, किनभने तिनीहरू सोलानिन नामक अल्कोलोइडले भरिएका हुन्छन्। सोलानिन तन्तुमा क्याल्सियम बनाउन जिम्मेवार हुन्छ र यसले पछि सुजन निम्त्याउँछ। टमाटरमा हिस्टामिन भन्ने एक यौगिक पनि हुन्छ, जसले छालामा दाग वा एलर्जी निम्त्याउँछ। यदि तपाईलाई टमाटरबाट एलर्जी छ भने तपाईको मुख, जिब्रो र अनुहारमा सुन्निएको हुन सक्छ र तपाईको नाक वा घाँटीमा संक्रमण हुन सक्छ। बीचमा टमाटरले सुजन पनि गराउन सक्छ। धेरै टमाटरको सेवन गरेपछि तपाई ग्यास्ट्रिक एसिडको कारण एसिड रिफ्लक्स अनुभव गर्न सक्नुहुन्छ। यदि तपाईसँग GERD का लक्षणहरू छन् भने पनि तपाईले टमाटरको सेवनमा कम गर्नुपर्छ। मृगौला रोग भएकाहरूलाई पोटासियमको सेवन सीमित गर्न सल्लाह दिन्छ। टमाटरमा पोटासियम हुन्छ, यो धेरै खाँदा मृगौलामा समस्या पनि हुन सक्छ। यसकारण अत्याधिक रूपमा टमाटरको सेवन नगर्नुहोस्।